नमस्ते तपाईँहरू सबैजनालाई, नाम त के भनिरहनु। एक दिन कलेजमा पढिरहेको बेलामा अब रमेश अङ्कलको छोरो पहिला अलिअलि चिनजान मात्रै, अहिले चाहिँ अब जिग्री नै क्या, पुरै जिग्री। अब लास्ट बेन्चमा सँगै बस्ने है, पुरा पार्टनरै भइसकेको है। एक दिन बिहानै पुरै ऊ ठिसमा आइरहेको रहेछ क्या, गाँजा खाएर लास्टै ट्रिपमा होइन, झुलेर यस्तो तरिकाले गर्दै आइरहेको थियो। अनि आएपछि अब साथीभाइ त हो, के छ यार भन्ने हुन्छ होइन। नर्मल मान्छेलाई के छ भन्दा अँ ठिक छ यार भन्ने हुन्छ, गजेडीहरूलाई ओ के छ यार भन्यो भने एक स्टिक चाहिँ भर्खर खायो यार पुरै ठिसमा आएर चाहिँ त्यस्तो ठिस ठिस मान्छेको कुरा सुन्न रमाइलो हुन्छ नि त आफूलाई होइन। के के लोजिक त बबाल बबाल लोजिक दिने क्या। अनि त्यो सरले टेस्ट लिएन, घन्टी बजिहाल्यो, सर फाँडिहाल्यो। अनि अर्को पिरियड भयो क्या, साइन्स पिरियड। साइन्स पिरियडमा सरले अब आएर त्यही ग्राभिटेसनल फोर्स के के पढाइरहेको थियो, ऊ यहाँ पुरा आफ्नै लोजिक दिइरहेको छ क्या। उसको कुरा सुन्न रमाइलो रहेछ, टिचरले पढाएको भएको छैन दोष नि होइन। यो साइन्टिस्ट चाहिँ ठिस हो, यो हाम्रो सर पनि ठिस हो नि होइन। ग्राभिटेसनल फोर्सले मुनि टान्छ अरे दोष होइन, म मस्ट उडिरहेको छ होइन, ठिस हावा हावा पुऱ्याइरहेको छ डोज होइन। पुरा रमाइलो चाहिँ आफै सोच्न बाध्य भयो कि माया कसम यसले भनेको कुरा सही हो कि क्या हो यार भनेर। अनि सरले त्यहाँनिर ल अफ मोसन के के न्युटन ल, न्युटनको के के ल सब पढाइरहेको छ होइन। हामीलाई डोज होइन, यो न्युटन भन्ने मान्छे नि यो चिज हो नि, यो वैज्ञानिकै होइन, यो त कानुनविद हो नि, कति ल बनाएको क्या यसले होइन, ल माथि ल, ल माथि ल होइन। यो त चिज मान्छे रहेछ भने कति यसलाई नेपाल मात्र बोलायो भए डोज होइन, 2 दिनमा यसले संविधान बनाइदिन्थ्यो हेर न। पुरा लोजिक त माको एकदम हाई लेभल लोजिक दिइदिने क्या, सही नै हो जस्तो लाग्यो। अनि पछि अनि पढाउँदा पढाउँदै कोअर्डिनेटर सर आउनुभयो होइन, ल तिमीहरूको अब अर्को हप्ता चाहिँ कलेजको टुर हुँदैछ यताउता भन्यो होइन, रमाइलो थिएँ। अनि त्यो चाहिँ कलेजको टुर जानुभन्दा एक दिन अगाडि क्या मैले फोन गरेँ त्यसलाई, ओए कहाँ छ त्यो त भनेको, घरमै छु दोस रे। अनि प्याकिङ स्याकिङ भयो दोस मेरो हेर सामानै अटेर भने यार झोलामा ठिस भइरहेको छ, म एकचोटि आउन हेल्प गरिदिनु अरे। मेरो सब अटेर मेरोमा अझै स्पेस बाँकी छ होइन, के के मात्र प्याकिङ गर्ने होइन। गएँ त्यसकोमा, अनि के छ यताउता भनेर कुरासुरा गर्दै खोइ के तेरो के अटेन भन्यो, दोस हेर न मेरो सब अट्यो, यो एउटा करुवा नै अटेन अरे क्या। टुर जानुला मान्छे करुवा बोकेर जानु लाग्छ यार। अनि यो करुवा किन जाने यार टुर, अब अचम्म लाग्छ नि त, अब कलेजको टुर जानु लाग्छ करुवा अटेन भन्छ होइन। अनि के हो यो, किन करुवा चाहिँ किन लगाउनु लाग्यो, करुवाको के काम तँलाई भनेको, दोस होइन यो करुवामा बङ हान्नुपर्छ नि, बङ नर्मल मान्छेले पो बोतलमा हान्छ त, लेजेन्डले त करुवामा हान्छ अरे। हालखबरमा दिमागै जाँदैन क्या, गाँजाको बारेमा कसले सोधेको छ होइन, साथीको हालखबर सोध्न नि अप्ठ्यारो क्या। अनि क्लासमा अब लास्टमा त्यही हो बसिन्छ, अब लास्ट बेन्चर भन्ने बित्तिकै हो हल्ला गर्ने यताउता। अनि बसिरहेको बेला अगाडि सरले पढाइरहँदा रहँदै बिचमा एकैचोटि ल तिमीहरूको आज सरप्राइज टेस्ट लिन्छु भने क्या। सरप्राइज टेस्टमा त्यही त हो नि, अब पेपर सेपर निकाल भन्ने हुन्छ, ल सबले पेपर निकाल भने सब अगाडि यत्रो ठुल्ठुलो पेपर छ कपीको बिचको पाना, रमेश अङ्कलको छोरोको अगाडि त यत्रो सानो पेपर छ है। अनि ए के गरे बाबु तैँले पेपर निकाल्नु पर्दैन भनेको, दोष यो नि पेपरै त हो नि, रेजिला पेपर भन्छ यसलाई, रेजिला पेपर रे क्या अब। होइन तर त्यसमा त गाह्रो हुन्छ नि, करुवाको यत्रो मुख छिराउनु पर्छ होइन, लास्टै लेजेन्ड क्या। अनि त्यहाँ चाहिँ खोइ के के प्याकिङ गरेर चाहिँ अब कौतूहलता जाग्छ नि त, के के हेरेर ब्यागमा हेरेको त गाँजा गाँजा प्याकिङ गरेर आएको छ क्या होइन। गाँजा पनि चट्ट प्याकेटमा त्यो यस्तो जिपलकवाला प्याकेट हुँदैन त्यो गरेर चट्ट लेखेर होइन, बिहान डक्टरको औषधिमा लेखा जस्तो क्या, मर्निङ डे नाइट होइन, अनि यो चाहिँ एक्स्ट्रा अरे होइन, खाना खाएपछि लेखिरहेको छ क्या। गाँजा मात्र कति प्याकिङ गरेर होइन। अनि अझ डोज होइन बन्दीपुर पुगेपछि त्यहाँ पनि सही हन्टिङ हान्नुपर्छ नि रे होइन, यत्रो बोकेर गएको छ त तँलाई किन बन्दीपुरबाट ल्याउनु पऱ्यो भनेको, दोस्त तिमीलाई थाहा छैन आफ्नै घरकी मुर्गी भी डाल लगता है। उसकोमा डिमान्ड आइसकेको रहेछ क्या। अब मलाई यसले होइन दोस्त 200को ल्याइदियो भनेको छ, यसले 1000को ल्याइदियो भनेको छ, यसले 700को ल्याइदियो भने गजेडीहरूले पुरा लिस्ट दिएर पठाएको रहेछ क्या। अब कति न होइन, अब अस्ट्रेलिया जानला मान्छेलाई आइफोन ल्याइदियो ल्यापटप ल्याइदियो भनेर डिमान्ड जस्तो क्या उसको गजेडी पार्टीको लिस्ट लिएर बोकेर बसिरहेको रहेछ। ल ठिकै छ अब राम्रै हो भनेर अब यतिकै गफ अब टुरमा रमाइलो गर्नुपर्छ यस्तो उस्तो भनेर बसिरह्यो। अनि त्यसको आमाले बाहिरबाट बोलायो क्या, ऊ चाहिँ अब लास्ट एउटा पोका केलाउन बाँकी रहेछ होइन, मस्त केलाएर बसिरहेको थियो। अनि आमाले बाहिरबाट ए छोरा यहाँ घरमा नयाँ चामल ल्याएको कनिकै कनिका रहेछ केलाउन आऊ त रे। ए अहिलेसम्म केही केलाएकै छैन, केलाउनै आउँदैन भनेर म दिनदाडै झुट बोलिदिने क्या अब आफ्नो आमालाई लास्टै होइन, कतै झुट हान्ने झुट बोलिदिने। अनि भोलिपल्ट ल गयो कलेज टुरमा होइन जाने भनियो। अनि त्यस्तै अब ऊ मात्र होइन अरू अरू नि एक दुईजना त्यस्तै गजेडीहरू थिए क्या, अब ग्रुपमा भइहाल्छ नि त कलेजको ग्रुपमा। अनि कलेज गएको बेलामा हामीलाई घरबाट फोन आउँछ क्या, मम्मीले फोन गर्छन्, कहाँ छस् छोरा त, कहाँ पुगिस्, के छ हालखबर। हाम्रो प्रश्नै पछि छुट्टै छुट्टै एन्सर हुन्छ क्या, म यहाँ पुगेँ, म मुगलिन पुगिसकेँ, मेरो हालखबर ठिकै छ यताउता हुन्थ्यो। अनि रमेश अङ्कलको छोरालाई।
नि फोन आउँथ्यो क्या, कहाँ छस् छोरा त, के छ हालखबर? उसको सबै प्रश्नको एउटै आन्सर हुन्छ क्या, मा म त ट्रिपमा छ नि होइन। आमाले नि ए ट्रिपमा छस्, ल ल रमाइलो गर, ट्रिपमा भएको छोरो होइन के ल्याएको खानु भने त्यस्तो भने क्या। अनि फेरि अब गजेडी गजेडी मान्छेहरूलाई जहाँ पनि गाँजा खायो भने गाडी बिचमा यसो मुत्नलाई रोक्यो, गाँजा खाइहाल्ने क्या। रमेश अङ्कलको छोरो र अर्को एकजना अर्को गजेडी पनि थियो, अनि दुईजना चाहिँ जहाँ ओर्ले त्यहीँ गाँजा लोड हान्ने खाइहाल्ने होइन। अनि त्यसपछि रमेश अङ्कलको छोरो एक्सपर्ट होइन, म एकैछिनमा दोस्त एक मिनटमा लोड हानिदिन्छु भने दुईवटा लोड हान्ने क्या एक एकजनालाई होइन। अनि यो हामीले मोरल साइन्समा पढ्थ्यो नि सेयरिङ is caring भन्ने कुरा, यो चाहिँ गजेडीहरूमा देख्न पाइन्छ क्या, सेयरिङ is caring भन्ने, बाँडेरै खानु पर्दैन। दुईवटा दुईवटा चुरोट लोड हानेको चाहिँ एक एकवटा सोलो सोलो तान्नु नि, एउटा आधी तानेपछि उसलाई पास दिने रे, अनि उसले तानेको आधी पास आफूले खाने क्या, बाँडी चुडी। अनि जतिचोटि झर्दै पछि होइन रमेश अङ्कलको छोरो चाहिँ तान्छ होइन, सही दियो भन्छ। त्यो अर्को साथी चाहिँ ए यार मलाई त लाग्दै लागेन यार, आज के भइरहेछ, मलाई यो गाँजाले छुँदैकै छैन भने होइन। अचम्म लागेको, त्यही गाँजा खाएर चाहिँ रमेश अङ्कलको छोरो पुरा अब ट्रिपमा छ, अर्को छोकै छैन भन्छ। अनि पछि रमेश अङ्कलको छोरा सोधेको के हो कस्तो खालको गाँजा ल्याएछ, त्यसलाई त छुँदै छुएन भन्छ, तँ फेरि ट्रिपमा छ। दोस मैले सही आइडिया लगाएको छ नि होइन, मैले लोड हान्दा छ नि होइन दोस, त्यसले फायर हान्नेवालामा चाहिँ होइन मैले पछाडि पछाडि मात्र माल धेरै राखेँ होइन, मैले फायर हान्नेमा चाहिँ अगाडि अगाडि माल राखेँ नि, म फुलै फुल तानेर त्यसलाई खोस्टा खोस्टा पास दिने, त्यो खोस्टा खोस्टा तानेर त्यो चाहिँ खोस्टा खोस्टा तानेर मलाई फुल फुल दिन्छ नि दोस होइन। कालेश्वरबाट हन्टिङ गरेर ल्याएर त्यसलाई कहाँ फोकटमा खान दिन्छ अरे होइन। यो सेयरिङ is caring भन्ने सब हावा रहेछ क्या, सब पात रहेछ। ल ठिकै छ, लास्टै अब कहाँबाट त्यस्तो हुन्छ नि हाई लेभल सोच क्या, दिमाग क्या। अनि हामीसँगै हाम्रो ग्रुपकै त थिएन, तर अर्को अगाडि फर्स्ट बेन्चरतिर बस्ने एकजना पोखरातिरको केटा पनि लास्टै नै गफाडी क्या, गफाडी। अब आउँदै जहिले कलेजमा आएर होइन, ए हिजो त सही खोक्का माल खाएको थियो यार, सही ट्रिप दियो ए गर्दै पुरा गाँजाको बयान गर्ने, न उसको आँखा रातो हुन्छ न आँखा सानो हुन्छ, पक्कै पनि गफाडी भनेर अब हुन्छ नि लगभग लगभग सबैलाई थाहा भएको, तर उसलाई रङ प्रुफ गर्न मात्र बाँकी क्या, जसलाई नि दह्रो गफ दिने। अनि हामी अब बन्दीपुर पुगिसकेपछि होटेलमा बसिसकेपछि चाहिँ अब रमेश अङ्कलको छोरो र त्यो बिच गाँजा कम्पिटिसन हुने भयो क्या। अब को चाहिँ सही गजेडी होइन, त्यो पोखराको अब हे म त सही सही खान्छु, मलाई त्यस्तो छुँदै छुन्न, हे म त खोक्का खोक्का माल खान्छु, खोस्टा खान्न भन्ने ठुलो गफ दिने। रमेश अङ्कल ए जोटेर बसिरहेको छु पख तँलाई भनेर अनि दुईजना यता टक टक राख्यो होइन, यतापट्टि पोखरेली छिटो, यतापट्टि रमेश अङ्कलको छोरो होइन, पोखरेली छिटो on my right and Ramesh अङ्कलको छोरो on my left, give it up for them भन्दै ऱ्याप ब्याटल तरिकामा क्या। अनि चट्ट एक एकवटा पाइलट झारेर होइन यहाँ लोड हानेर अनि यतापट्टि र यता दुईजना दियो क्या, पोखरेली र रमेश अङ्कलको छोरोलाई। अनि यतापट्टि पोखरेलीले तान्यो होइन, ल मलाई त सही दियो यार, मा दामी रहेछ यार गर्छ होइन। यता रमेश अङ्कल ए पात पात खुवायो यार दोस्तले यस्तो हुन्छ भने उसले त निभाइदियो क्या खाने मानेर होइन। अनि यतापट्टि ऊ चाहिँ आ यार सही मजा आयो गरेर बसिरहेको छ होइन। त्यो दिन थाहा भयो क्या त्यो मा गफाडी रहेछ भनेर क्या होइन, किनभने हामीले गाँजै भराएको थिएन, पाइलट झारेर सुर्ती नै लोड गरेर दियो क्या त्यसलाई। लास्टै गफाडी क्या। अरू अर्को ग्रुपमा पनि हुन्छ नि खाना चाहिँ नखाने होइन यार, मैले भर्खर खाएर मलाई सही चार्ज हानिरहेको छ यार, दामी खाएको थिएँ भने त्यस्तो मान्छेले खाएकै हुँदैन क्या जिन्दगी होइन। त्यो गाँजाको गन्ध पनि थाहा हुँदैन क्या तिनीहरूलाई। अझ अनि म चाहिँ नखाने मान्छे, मैले छाडिदिइसकेको थिएँ पहिला एक दुईचोटि चाखियो छाडेँ होइन। अनि मलाई त मोटिभेट गर्छन् क्या कि त्यो खाने केटाहरू त ए यार तान्न तान यार, एक सरको दुनियाँ अर्को अरे क्या। हुन पनि होइन, एक सरको तानेपछि दुनियाँ अर्को हुन्छ क्या, कहाँ कहाँ कन्स्टिलेसन सन्स्टिलेसन एस्ट्रोइड सेस्ट्रोइड सबै हुन्छ होइन। ए यस्तो तान्दैन म भनेर यताउता कुरा गरेँ एकदम क्या, तान तान यार दामी हुन्छ यस्तो हो यहाँ हो प्रसाद हो यस्तो हो यहाँ हो भन्छ नि होइन, म तान्दिनँ भनेर तान्दै तानिनँ क्या। त्यो फेरि तान्ने केटाहरू यति यति गाँजा खान्छन्, यति गाँजा खान्छन् होइन, मलाई यस्तो यस्तो लाग्छ कि पाद्यो भने नि गाँजै बास्ना आउँछ होला क्या तिनीहरूले पाद्दाखेरि, गाँजै मात्र खाएको खाए होइन। अनि त्यसपछि अघि रमेश अङ्कलको छोराले मलाई पहिल्यै भनिसकेको थियो नि त, त्यहाँ गएर हन्टिङ सन्टिङ गर्नुपर्छ, किनेर लिएर आउनुपर्छ भनेर। अनि त्यसपछि साथीहरू गइयो, अब त्यहाँ गएर गाँजा हन्टिङ गर्नु पऱ्यो भनेर एकतिर गयो। अनि एउटा चिया पसलमा गइसकेपछि त्यस्तो केटाहरूलाई थाहा हुन्छ क्या कहाँ गाँजा पाउँछ कहाँ पाउँदैन भनेर। चिया पसलमा गएर अब त्यहाँ हन्टिङ गर्नुपर्छ भनेर छिर्यो। अब मलाई त एक्सपिरियन्स थिएन कसरी हन्टिङ के हो कसो हो। त्यहाँ छिरिसकेपछि चिया पसलमा गयो एकजना साथी, दाइ अत्तर छ दाइ अत्तर रे होइन। माछाले यो बौलायो कि क्या यार, चिया पसलमा गएर अत्तर सोचिरहेको छ है। चिया पसलमा चिया पाउँछ, दुनोट बिस्कुट पाउँछ, अत्तर रे। चिया पसलेले पनि छ भाइ छ अरे होइन, साला यो पनि बौलाएछ। अनि भरे थाहा भयो कि अत्तर भनेको त गाँजा रहेछ क्या, कोड ल्याङ्ग्वेज क्या त्यतातिरको, अत्तर भनेपछि गाँजा बुझ्ने होइन। अनि ल ठिक छ अब लिनु पऱ्यो भनेर केटाहरूले ल दाइ अलिकति राखिदिनु भन्यो। अनि त्यसपछि पैसा त कोहीसँग छैन क्या, छामछुम छामछुम गऱ्यो, कोहीसँग पैसै छैन है। अब गाँजा लिने फिक्स भइसक्यो, त्यहाँ डिल भइसक्यो, कोहीसँग पैसै छैन, ठिस भयो। अनि दाइ यहीँ तलै हो, हामी होटल यहीँ तलै हो, एकछिनमा पैसा ल्याइदिन्छु दाइ, अहिले गाँजा दिनु हामी लिएर जान्छु भनेको। त्यस्तो त हुँदैन भाइ, क्यास दिनै पर्छ भने त यहीँ तल होटलमा हो, हामी डोलेर आएर दिइहाल्छु तपाईँलाई, दिनु न हामी अब यहीँ तलै हो क्या दाइ होटल, अहिले पैसा ल्याएर दिन्छु, अहिले चाहिँ गाँजा दिइराख्नु भनेको मानेन होइन। यत्तिकै त हुँदैन भाइ, डिक राख्नुपर्छ अरे होइन। यता रमेश अङ्कलको छोरोले ए बरु गाँजै नखाने होइन, डिक त पिसाब फेर्नलाई चाहिहाल्छ नि।